नमस्कार सबैजनालाई, फेरि पनि हामी आइसक्यो नयाँ भिडियोको साथमा। अनि अहिले चाहिँ हामी यो पाल्पाको बर्तुङदेखि माथि यो माडी चौरदेखि, माडी चौर होइन यो कुन चाहिँ माडीफाट, सरी माडीफाटदेखि माथि बसिरहेछ। अनि यहाँ चाहिँ हामी चाहिँ अहिले चटपट खायो, चटपट खान बसेको। अनि हाम्रो यात्रा चाहिँ हाम्रो चाहिँ अब पोखराको हो। राइडर विमल, अर्को हाम्रो प्रेम दाई, एउटा 220 अनि यो हाम्रो यो 150। यस्तो छ माडीफाटको सिन, बाबा यहाँ चटपट हामीले खायो। र बाँकी चाहिँ के के हुन्छ कस्तो हुन्छ अहिले चाहिँ बाटोमा अलि मिल्दैन होला। बाँकी चाहिँ हामी त्यही गएर पोखरा पुगेर के हुन्छ कस्तो हुन्छ हामी देखाउँदै जान्छौँ है त। ल यो चाहिँ नि हाम्रो स्याङ्जा जिल्लाबाट चाहिँ देखेको हिमाल है साथीहरू, राम्रो छ, यस्तो छ। अनि यता खोला, यो चाहिँ बाटो। यो हिमाल देखेर चाहिँ मलाई एकदम रोक्नु मन लाग्यो, साथीहरू अगाडि गइसक्यो, पछाडिबाट आएको। अहिले चाहिँ हामी वालिङ भर्खरै कटिसक्यो। मलाई चाहिँ त्यो भ्यू हेर्न मन लागेर चाहिँ रोक्यो हो। यो चाहिँ राम्रो लाग्यो मलाई त्यो हिमाल चाहिँ। पोखरा पुगेर चाहिँ अब कस्तो देख्छ हिमालहरू थाहा भएन। अहिले चाहिँ हामी लाग्छौँ, साथीहरू अगाडि गइसक्यो। म साथीहरूलाई पनि भेटाउनु पर्ने हुन्छ, त्यही भएर चाहिँ म चाहिँ लाग्छु। ल फेरि पनि स्याङ्जा जिल्लाबाटै हानिदियो है त यो हिमाल। हाम्रो साथीहरू
भालु पहाडमा
प्रेम दाई कहाँ भन्दाखेरि ऊ पर भालु पहाड। केटाहरूले मलाई कुर्याइरहेछ, प्रेम दाई र विमलले। म चाहिँ केटाहरूलाई पछ्याउँदा पछ्याउँदा पछाडि भिडियो बनाउन चाहिँ लेट भयो, त्यही भएर चाहिँ केटाहरू अगाडि आएर कुर्याइरहेछ। ठ्याक्कै यहाँ भालु पहाडमा कुर्याइरहेछ। अब चाहिँ हामी जानु लाग्यो फेरि। अब पोखरा धेरै टाढा छैन होला।
भालु पहाडको स्काई के?
खै ए स्काई के पो पर रहेछ खै, त्यही भन्छ के अरे, खै जुम गरिदिन्छु भनेको मिलेन यार।
त्यो थियो कि ठ्याक्कै त्यसको माथि।
उसमा थियो क्या, एबिसीमा थियो, नर्थ एबिसीमा।
ओके, अब लाग्दम हो न।
अब पोखरा गएर भेटौँला है।
डाइरेक्ट अब पोखरा अब।
यही हो पोखराको भ्यू पोइन्ट। यो चाहिँ पोखरा सिटी हो साथीहरू, यस्तो छ।
भ्यू पोइन्ट मात्रै हुँदै
अनि यता हिमाल देख्न सक्नुहुन्छ, यो छ यस्तो भ्यू। यो चाहिँ पोखरा सिटी राम्रो छ यहाँबाट। अनि यहाँ पनि लेखा रहेछ welcome to Pokhara view point. अनि मेरो साथमा फेरि पनि देखाउँछु मेरो साथी हाई आइरहेछ, निन्द्रा लाग्छ।
चलाउँदा चलाउँदै भेटा भयो क्या।
अनि प्रेम दाई ठिक छ नि? यही हो साथीहरू पोखरा, कहाँ हो कहाँ हो पोखरा कस्तो छ भन्दा चाहिँ माथिबाट यस्तो देख्दो रहेछ पोखरा, भित्र गइसके पछाडि कस्तो देख्छ भन्ने कुरा पछाडि देख्छ।
माथिबाट यस्तो देख्छ त, तलबाट यस्तो देख्छ है।
दाजुको डेडलकसँग
तल
तलबाट यस्तो, माथिबाट यस्तो,
पछाडिबाट दाजुको यता।
अनि बिचमा कस्तो गरेर देखाएको के अरे, बिचमा कस्तो देख्छ भनेर चाहिँ यहीँ गएर देखाइन्छ हामीलाई होइन। त्यो चाहिँ हाम्रो हिमाल कस्तो बवाल छ यार। के हो हामी त जहाँ गयो त्यो हिमालय हिमाल देख्छ त्यो यार, बवाल छ यार, दामी। केटाहरू सिँढी नचढ्ने रे, यता एलिभेटरबाट आएको केटाहरू।
मैले चाहिँ ढोका खोल्दैछु है गाइस।
ल गाइज, ल कस्तो छ रुम चेक गरौँ न होइन, यहाँबाट थाहा हुन्छ केटा हो साथीहरू।
हो गाइस, हामी यहाँ प्रवीण सरको होटलमा छिर्दैछौँ।
ल हाम्रो प्रवीण सरको होटल चाहिँ आज यस्तो छ होइन, यस्तो सट्ट राम्रो रहेछ, नाइस रहेछ।
चट्ट मट्ट व्यवस्था होइन।
ल
nice.com।
आजको रात केटाहरूको साथ हाम्रो हुनेछ यहीँ बास है साथीहरू। ल यो नै हो हाम्रो आजको रुम। हाम्रो प्रेम दाई के छ दाई, ठिक छ नि?
दाजु ठिकै छ, it's fine.
हाम्रो साथी चाहिँ यता फ्रेस हुँदैछ। अनि आज बाहिरको भ्यू, ए कसरी खोल्छ यसलाई यार, बाहिरको भ्यू हेरौँ है त कस्तो छ यहाँबाट होटलबाट चाहिँ। असम छ कि यो हो नि त रियल पोखरा भनेको, कसम भनेको यार। आजसम्म मैले पोखरा लटफ आएँ है, कति आएँ कति आएँ, तर यस्तो खुल्ला मौसम त कहिल्यै देखाएको थिएन भनेको साँच्ची भनेको साथीहरू।
उता नर्थ रहेछ नि।
दामी छ है हिमाल अगाडि है, यो घरहरूले छ कि अलिकति नत्र त्यस्तो यार ऊ पर छ
यसो घरहरू पनि जलाउनु पर्ने थियो क्या, यता राम्रो।
है। त्यस्तो नभने यार, मागेको हान्दैला हाम्रो बाइक साइक सब झर्ला। हामी चाहिँ अहिले रेडी भइसक्यो। अनि हाम्रो विमल साथी पनि निस्किन लाग्यो, प्रेम दाई पनि निस्किन लाग्यो, अनि हामी निस्किन लाग्यो।
ल म निस्किनु
हेलमेट लियो, अब चाहिँ फ्रेस भयो।
हेलमेट पुसेर जानुपर्छ ल।
अब चाहिँ हामी बाहिर निस्किन्छौँ। अनि तल चाहिँ भाइलाई लिन जानु छ, भाइ आउँदैछ।
साथीले
बाइकको चाबी मसँग छ, यसमा सधैँ लु भयो।
रुम लक गरेँ नि, रुम लक गर्न आउँदैन मलाई। साथीहरू, उयो त उसमा छ क्या अर्धे। हाम्रो प्रेम दाईको कपालको लागि एक कमेन्ट जानै पर्छ है साथीहरू है। वान कमेन्ट फर हाम्रो प्रेम दाजुको हेयरस्टाइल। अनि हाम्रो दोस्त, ओके।
ए पछाडि राख।
ए कुन चाहिँ होइन, तलै गएर मिलाउँला नि त। अहिले चाहिँ हाम्रो दोस्तहरू जान्ला हो।
मान्न होला नि।
ओके, कता गयो? यहाँ चाहिँ हाम्रो यस्तो रहेछ एनसीहरू। कहाँको यात्रा हो आज?
एक साइडको झिलिमिली।
आइ फुल देखा त,
ए यो चाहिँ बन्द गर्नु, के हो बन्द गर्नु?
के गरेछ केटाहरू यार। हत्तेरिका।
तलबाट मान्छेले उस गरेको के
तल जाँदैछौँ अब। हाम्रो यो छ हाम्रो ग्याङहरू यही हो। आज हामी पोखरा आएको ग्याङहरू तिनजना। हामीले चाहिँ बिग साउट आउट हाम्रो सेरु भाइ, अनिस अनि जीवन, सङ्गम सबैजनालाई एकदम याद
काई
ल
गरिरहेको छ है केटाहरू तिमीहरूलाई।
एबिजलाई।
एबिजलाई केटाहरू सबैलाई बिग साउट आउट छ है। कहाँ हो यो? यता आइज, यता आइज।
ग्राउन्डमै रहेछ है।
ल कसले कल गरिरह? ए मम्मीले। म पुगिसक्यो, मम्मीले कल गर्नुभएछ। आयो। ओके साथीहरू, अब हामी चाहिँ हाम्रो भाइलाई भेट्छौँ। भाइ बाहिर कुरिरहेको रहेछ। Let's see. ए भाइहरू, हाम्रो दुईजना ओप्पी भाइहरू। के छ मेरो भाइ?
भ्लग हो दाइ, के छ प्रेम दाइ?
हजुर, हाम्रो भ्लगमा Welcome छ हाम्रो अपिल भाइलाई। केटाहरूको मिटअप पोखरेली भाइहरू। नै होइन भाइ, दुईवटा बाइकमा आएको। हजुर। प्रेम भाइ, Bye! City 2 no! This is City Tram, bro! Manchester City, bro! Yalla, City, go, let's go!
Good morning सबैजनालाई। अहिले चाहिँ बिहानको 9 बजिसक्यो। उठ्ने टाइम अब के गर्ने, ढिलो भइसक्यो। चियासँग अब भ्यू हेर्दै राति गेम हेर्न गएको थियो, लेक साइड गएन, लेक साइडको देखाउँछु भनेको त्यस्तै भयो, सरी गाइस। हामी चाहिँ हिजो पबमा गएर चाहिँ गेम हेरेको थियो, त्यही भएर चाहिँ हामीले त्यस्तो एक्सप्लोर गर्नु पाएन लेक साइड। सायद अहिले एकछिनमा हामी जान्छ होला। तपाईँहरूलाई चाहिँ यो भ्यू के अरे देखाउन मन लागेर हो यो चाहिँ, तर दामी छ। हिजै देखाउनु त देखाइसकेँ तपाईँहरूलाई मैले यो, तर अहिले चाहिँ यो मर्निङमा चाहिँ यस्तो दामी लुक्स आएको क्या। यो सायद यो माछापुच्छ्रे हो क्या हो त्यसलाई यो है।
होइन, यो माछापुच्छ्रे होला I think. यताको खै कुन चाहिँ यसले छेकेको रहेछ। अनि यता पनि छ यो कुनो, यो कस्तो राम्रो देखिरहेको छ, दामी है। त्यही हो भ्यू। पर चाहिँ स्विमिङ पुल रहेछ, अघि एउटा खैरे भइरहेको थियो। अनि यही हो हाम्रो बाल्कोनी भाडाको भ्यू चाहिँ साथीहरू, नाइस छ। साथीहरू चाहिँ भित्र सबै सुतिरहेको त, भित्र चाहिँ एकचोटि देख्दैन, सब सुतिरहेको होला भित्र। केटाहरूलाई उठाउँछु मैले चाहिँ, हामी चाहिँ एकछिनमा अनि बल्ल लेक साइडतिर बल्ल जान्छ होला आज। हिजो चाहिँ गएन हामी साथीहरू बेलुका, हामी आज जान्छ। देखाउँछु तपाईँहरूलाई है त लेक साइड कस्तो छ, के छ, कस्तो छ चलपल। हुन त हिजो देखाउनु पर्ने हो, हिजो हामी गएन। हिजो सिटी र लिभरपुलको गेम हेर्ने भनेर हामी चाहिँ पबमा बसेर हेरे हो। त्यही भएर चाहिँ गेम हेऱ्यो, आयो, सुत्यो। अनि अहिले मर्निङको यो भ्यू इन्जोय गरिरहेको छु। अब त्यही हो, एकछिनमा गइन्छ होला उठेर, केटाहरू उठेकै छैन। त्यसपछि लेक साइड देखाउँछु तपाईँहरूलाई है त के कस्तो छ अपडेटहरू।
सुरु भयो, सुरु भयो, सुरु भयो। हाम्रो आजको काम सुरु हुन लागिसक्यो। प्रेम दाई कहाँ हो, कहाँ हो हामी?
खेला मलाई त।
विमललाई हेर्नु त्यहाँ कस्तो हिँड्थ्यो, भतलाक भतलाक रहेछ त, मोटाएर यो। ए डल्फिन मार्न हो सब लड्नलाई रोमन रेन्स जस्तो हामीले चाहिँ
कपडा हेर्न, लेदरको ड्रेस, तिमीहरूको टी सर्ट के, लेदरको टी सर्ट देखाइदियो न फुलवाला।
के अरे विमलको
लेदरको
फुल स्लिपर लाग्यो साथीहरू यो। अनि अहिले चाहिँ हामी लेक साइडमा छौँ।
If you want to go to
कता गयो तिनीहरू? हेर त्यही पारी होला, हामी जाने चाहिँ ऊ पारी जाने हो साथीहरू। घाम डेन्जर लागेको रहेछ। यो चाहिँ हाम्रो लेक साइडको माहौल अहिले दिउँसोको माहौल खासै त छैन अलिअलि। खै केटाहरू? ए केटाहरू गइसक्यो गाडी चाहिँ तालै साथीहरू, फेवा ताल ओभर दामी भएर चाहिँ। यो चाहिँ हाम्रो लेक साइडको चहल पहल, लेक साइडको गाइज, इन्जोय the भाइब्स.
त्यहाँ छालाको टी सर्ट लाउनु मान्छे, छालाको टी सर्ट हेर्दा या सिलिङ या।
खै ए त्यहाँ रहेछ हाम्रो केटाहरू। अनि आज टक्क लाएर हिँडिदिने होइन, सर घुमिदिने, सर पारी खोला पारी ऊ पारी गएर आउने ताल पारी।
नेक्स्ट चाहिँ अब उता पारी पुगेपछि हुन्छ है आफ्नो।
कहाँबाट जाने कसरी जाने म देखाइदिन्छु साथीहरू। ल हाम्रो बाहिर विमल रेडी छ। कहाँ न कहाँ
वेल मार्न हो क्या अब? वेल मार्न।
होयल मार्न रे ऊ यसमा चढ्ने हामी रेडी छ।
दुईटा होला हान्न पर्ने हेर्नु न,
अनि यहाँबाट कहाँ उता पारी जाने होइन, मेरो उता पारी जाने होइन। यस्तो छ साथीहरू लेक साइडको माहौल।
ए दुईजना होला।
यहाँबाट सर यताबाट यस्तो छ लेक साइड अहिले। यताबाट अलिक घामले अलिक देखेन कि त्यहाँनिर कै मन्दिर हो, यहाँ हो साथीहरू मन्दिर भएको, यसमा मन्दिर भएको।
पहिला गरेँ मैले,
हजुर हजुर हजुर, मैले मेरो सेकेन्ड टाइम हो केटाहरू।
प्रेम दाइले कहिले गरेँ? प्रेम दाइ जानु।
ल प्रेम जा गइदियो,
ए लास्टमा जाने।
भाइहरू अगाडि गइरह।
दाइले त बरु बोर्ड छोडेर पौडी चालेर आइदिनुहुन्छ, झेउ लाग्यो भने त।
प्रेम दाइ त वारियर जस्तो कि, त्यो लड्ने हिँड्ने जस्तो के, खतरा देख्यो त्यो कपाल पनि त्यस्तो के।
This is Sparta भनेर भन्नु।
ल ल ल हाम्रो अपिल भाइ गइसक्यो यार, बाई, बेस्ट अफ लक। ए मलाई ल अब हामी पनि जाने एकछिनमा। जा दाइ उता जा, उता एकजना, म लास्टमा जान्छु के। ल यताबाट उस फेरि पुरै घामले छेक्यो यार। है केटाहरू जानु लाग्यो। ल
मोबाइल कहाँ चलाउने?
बिस्तारै बिस्तारै। अँ ल साथीहरू केटाहरू गयो। अब चाहिँ पालो मेरो, म चाहिँ जान्छु अनि उता पारी गएर देखाउँछु है त, बिचबाट पनि देखाइदिन्छु साथीहरू। अहिले चाहिँ म लाग्छु है त। अपिल भाइ गयो, विमल नि गयो, प्रेम दाइ नि निस्क्यो, म चाहिँ निस्किन्छु अब, मेरो गाडी हो है। हाम्रो रेस सुरु भइसक्यो।
ए हट हट हट,
ओइ झेल्ली गर्न पाइँदैन साथीहरू, मलाई झेल्ली भयो साथी, मलाई झेल्ली भयो है।
म झेल्ने गरेँ छैन, म हम फर्स्ट, हम फर्स्ट।
अरे
ओए क्यामेराम्यानमाथि हमला गर्नुपर्छ क्या हौ?
झेल्ली गर विमलले, झेल्ली गर है, झेल्ली गर।
को थर्ड हुनेवाला ग्याम है यो है, को थर्ड हुने ग्याम, म थर्ड भएन भ्याइयो।
आजको विनर म हो।
पनि अब डमरू, ए बाक्लो डमरू आयो।
सेकेन्ड त हुँदै पर्छ त।
अब हुन्छ रेस, असली खेल का सिकन्दर। लेक साइडको ट्याक्कै पारी आइसक्यो, ट्याक्कै पारी आइसक्यो।
यो चाहिँ हामी बसन्तपुरमा
तर उ त्यहाँ पारी हुन त लब लब छेउमा आइसक्यो।
चिया खाँदै
अनि यहाँबाट चाहिँ भ्यू कस्तो छ हेर्नुहोस्। त्यो चाहिँ हाम्रो लेक साइडको बजार। अनि ऊ त्यो माथिको यो डाँडा चाहिँ शरणकोटको डाँडा होइन भाइ? त्यो
घान्द्रुक हो।
त्यहाँ चाहिँ प्याराग्लाइडिङ हो कि के भन्ने त्यो उठ्छ नि, हो त्यो भइरहेछ ऊ मजाले।
ट्रेनमा हिँड्नेलाई प्याराग्लाइडिङ भन्छ।
अनि यता चाहिँ यो के अरे यो कहाँको हिमाल पनि यो त्यहाँ रहेछ।
हिमाल काकालाई ऊ त्यो बादल सोल्टिरहेछ, बादल सोल्टिरहेछ क्या
पुरै बादलले छेकेको, तर दामी भ्यू रहेछ हिमालको साथीहरू। ल हेर्नु त, यस्तो दामी एउटा त्यहाँ देखियो। अब कहाँ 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 देख्नुहुन्छ तपाईँहरूले हेर्नुहोस्, म चाहिँ यसो फन्काइदिएँ।
हिमाल काकालाई। हामी चाहिँ यहाँको साइक्लिङ गरिरहेछौँ, साइक्लिङ गरिरहेछौँ यहाँ।
यस्तै छ। ल साथीहरू, अब चाहिँ हामी पारी जाने हो। पारी गएपछि चाहिँ यसको टाइम पनि अफ हुन्छ, अनि त्यसपछि हामी निस्किन्छौँ। जस मजा आयो यहाँ आएर चाहिँ।
मलाई मुग्लिन छोड्नुलाई।
कसलाई यो अब मुगलिन छोड्ने रे, अब काठमाडौँको यात्रा फेरि साथीको।
Happy birthday.
त्यही भएर चाहिँ हामी चाहिँ रसमा चाहिँ निस्किनु पर्ने हुन्छ अहिले। साथी काठमाडौँ जानु पऱ्यो अहिले, इमर्जेन्सी भयो, त्यही भएर आज राति पुग्ने मेरो साथी काठमाडौँ। ल साथीहरू, आजलाई चाहिँ हाम्रो बोटिङ सकिसक्यो होइन दाइ? कस्तो लाग्यो त आज काइकिङ होइन? फर्स्ट टाइम हो मेरो चाहिँ, सेकेन्ड टाइम हो।
दामी फर्स्ट टाइम।
कति भिज्यो कि नै?
अलिअलि भिजेर त्यस्तो खासै भिजेको थिएन। ए यसको त पुरै भिजेछ त, पुरै पछाडिको।
मेरो पनि भिजेको।
कस्तो लाग्यो दाइ?
दामी।
मजा आयो? लास्टै मजा आयो। हामी उता पारी पुगेर त्यहाँबाट हामी गएको थियो, पारीबाट वारी आयो। भ्याइयो अब केटाहरू अगाडि गइसक्यो। अब हामी चाहिँ नारायणघाटको लागि, ए सरी मुगलिनको लागि निस्किन्छौँ।
अलि धेरै कम्पिटिसन गर्दा है।
अनि मुगलिनबाट चाहिँ विमल चाहिँ काठमाडौँ जान्छ, अनि हामी चाहिँ घरतिर लाग्ने।
त्यही भएर।
आजलाई यति। अहिले चाहिँ अहिलेसम्ममा भिडियो चाहिँ साथ दिनुभएकोमा धेरै धेरै धन्यवाद तपाईँहरूलाई।